मित्रहरू नमस्कार, म एस्ट्रोलोजर शरद मोक्तान लामा। आज म यो च्यानलको माध्यमद्वारा हस्तरेखा ज्ञान सिक्न चाहनेहरूलाई पाल्मिस्ट्रीको कोर्स यानि हस्तरेखाको कोर्स लिएर आएको छु। ईश्वरको कृपाले यो कार्य आजदेखि नै सुरु हुन गइरहेको छ। यो मेरो कोर्सको पहिलो भिडियो हो। यसरी नै म प्रत्येक भिडियो भाग सङ्ख्याको हिसाबले बनाउने छु र यसमा तपाईहरूलाई सानोभन्दा सानो जानकारी पनि अवश्य प्राप्त हुनेछ। अनि यस च्यानलमा म वैदिक ज्योतिष, कृष्णमूर्ति पद्धति, वास्तु एवं न्युमरोलोजी आदि अन्य ज्योतिष सम्बन्धित भिडियोहरू पनि आउँदो दिनहरूमा बनाउने छु। मलाई विश्वास छ, यदि तपाईहरू हस्तरेखा होस् या वैदिक ज्योतिष होस् या कृष्णमूर्ति पद्धति होस्, यसमा तपाई स्वयं भिडियो हेरेर अपने आप एउटा राम्रो ज्योतिषी बनिन सक्नुहुनेछ। अनि स्वयं अपने आप परिवार मित्रहरूको हात पनि सजिलै पाराले हेर्न सक्नुहुनेछ। आज म यो भिडियो आफ्नो मातृभाषा नेपालीमा सुरु गर्न गइरहेको छु। जति पनि ज्योतिष सिक्ने प्रेमीहरू छन्, यो च्यानललाई जरुर सब्सक्राइब, लाइक अनि कमेन्ट गर्नु नभुल्नुहोला, किनकि यो च्यानलमा तपाईहरूलाई ज्योतिष सम्बन्धित चाहे कुनै पनि शिक्षा सिक्न चाहनुहुन्छ भने, चाहे कुनै समस्याको समाधान सम्बन्धित भिडियो चाहनुहुन्छ भने तपाईहरूलाई एकदम अथेन्टिक र टु the point जानकारी पाउन सक्नुहुनेछ। अनि यस्तो यस्तो सूत्र पाउनुहुनेछ जसको बारेमा तपाईहरू अन्य च्यानलको भिडियोहरूमा पाउने छैनौँ। ल अब भने म ढिलो नगरी विषयवस्तुतर्फ लाग्दैछु। हस्तरेखा ज्ञान पाल्मिस्ट्री भाग 1। हस्तरेखा के हो? हस्तरेखा भनेको के हो? हस्तरेखा भनेको कुनै पनि व्यक्तिको हात हेरेर गुण वा भविष्य जान्ने वाला एउटा कला हो। अब हामी हस्तरेखाद्वारा के जान्न सक्छौँ त भने, हस्तरेखाद्वारा हामी व्यक्तिको स्वभाव, मानसिक स्थिति, पैसाको उतार चढाउ, पेसाको वृद्धि, प्रोफेसन ग्रोथ, डिप्रेसनको समय, भाग्योदय, मेरिज, रिलेसन, हस्तरेखाद्वारा हामी यति पोइन्ट, यति कुरा हामी जान्न सक्छौँ। अब हातको कलरले हामी के जान्न सक्छौँ त भने, हातको कलरले हामी व्यक्तिको स्वभाव, खर्चको तरिका, कमाउनेको बाटो, रास्ता, पैसाको बचत, यति चारवटा पोइन्ट हामी हातको कलरले जान्न सक्छौँ। लाल रङको हात रेड कलर, लाल रङको हात रेड कलर। लाल रङको हात हुने व्यक्ति रिसा, गुस्सा, नसाको आदत, नाना सुन्नेको आदत, चौथो खर्चिला एक्सपेन्सिभ लाइफ हुन्छ। अब म यिनको बारेमा बताउन गइरहेको छु। लाल रङको हात लाला यानि साहुकार, ग्रोसरी दोकानको मालिकको हातमा देखिन्छ, तर यो हातको कलर कोर्नर कोर्नरमा, हातको कोर्नर कोर्नरमा मात्र देखिन्छ। जो ठुलो ठुलो सेट हुन्छ उनको हातमा यो कलर हुन्छ, तर पुरा हात लाल देखिँदैन, रेड देखिँदैन। यिनमा अति गुस्सा हुन्छ, रिस हुन्छ, कलरले गुस्सा दिलाउँदछ। दोस्रो नसाको आदत, यिनीहरू नसा गर्ने गर्दछ, ज्यादातर रक्सी पिउने गर्दछ अनि हेभी नसेरी हुन्छ। लाल रङको हात हुने बिहानी पाखा पनि पिउने गर्दछ, कोही त बिहानैदेखि रातसम्म पिउने गर्दछ। अगर यिनीहरूलाई रक्सी किन पिउँछौ भनेर सम्झायो भने तपाईमाथि नै आइलाग्ने गर्दछ अनि आफै आफ पस्ताउनु पर्छ कि बेकारमा यिनलाई मैले सम्झाएछु भनेर। र यिनलाई ना सुन्ने आदतै हुँदैन। यिनीहरूलाई ना भनेको पटक्कै मन पर्दैन। कसैले ना भनेपछि यिनीहरू एकदमै रिसाउने गर्दछ। यस्तो व्यक्ति हुँदछ। और यति तपाईको पछाडि पर्छ कि जस्तो जङ्गली जानवर जस्तो। चौथो, खर्चिला, एक्सपेन्सिभ लाइफ। यस्तो व्यक्ति बेसी खर्चिला हुन्छ। जुन काम 100 रुपियाँमा हुन्छ त्यो काम यिनीहरू 1000 रुपियाँमा गर्ने गर्दछ। यति खर्चिला हुन्छ कि यानि हर काम पैसाले नै गर्नु खोज्दछ, हर चिजलाई। यो यिनको सबभन्दा ठुलो नराम्रो आदत हो। अब गुलाबी रङको हात हुने व्यक्ति कस्तो हुन्छ भने ती व्यक्तिहरू खुस मिजाज व्यक्ति हुन्छ, ह्याप्पी मुड। दोस्रो खर्चिला, एक्सपेन्सिभ लाइफ, र तेस्रो जीवनको पुरा आनन्द लिनेवाला व्यक्ति हुन्छ। अब म यिनको व्यक्तित्व बताउने छु। गुलाबी रङको हात हुने व्यक्ति खुस मिजाजको हुन्छ। यी सबभन्दा बेस्ट कलर हो। र कुनै व्यक्तिको हात पिङ्क कलरको छ भने यिनको जस्तो व्यक्तित्व कोही हुँदैन। हमेसा खुसी रहने व्यक्ति हुन्छ। The expensive life दोस्रो पोइन्ट। यी व्यक्ति पनि खर्चिला हुन्छ, तर रेड कलर हातवाला जस्तो खर्चिला हुँदैन। कोही व्यक्ति 100 रुपियाँ कमाउँछ भने यी पिङ्कवाला 1000 रुपियाँ कमाउँदछ, तर यसमा पनि 800 रुपियाँ भने खर्च गर्ने गर्दछ। यति एक्सपेन्सिभ हुन्छ पिङ्क कलर हातवाला। कमाउनुको सिस्टम पनि यिनको पास ज्यादा हुन्छ अनि खर्च गर्ने सिस्टम पनि ज्यादा हुन्छ। एक्सपेन्सिभ त हुन्छ नै यी, तर यिनीहरू जीवनको सारा आनन्द लिने हुन्छ। भक्ति भावको भए पनि आनन्द लिने हुन्छ र इन्जोयमेन्टवाला भए पनि इन्जोयमेन्ट लिन्छ। कुनै पनि काम छ भने पुरा आनन्द साथ गर्ने गर्दछ। अध्यात्ममा पनि घुसे भने पुरा घुस्दछ, पुरा निचोड लिन्छ, यानि पुरा आनन्द लिन्छ अध्यात्मदेखि पनि। यस प्रकार हरेक यिनको जीवनमा आनन्द नै हुन्छ, तर यिनको जीवनमा पनि उतार चढाउ चाहिँ आउँदछ नै, तर पनि यिनीहरू आनन्द नै बस्दछ। ह्याप्पी मुडवाला व्यक्ति यस्तो व्यक्तित्व हुँदछ। अब भने गेहुवा रङको हात हुने व्यक्ति कस्तो नेचरको हुन्छ भने यिनी कम खर्चिला, लेस स्पेन्डिङ, दोस्रो बचत गर्नेवाला, सेभिङ्स, तेस्रो कम महँगोको वस्तु खरिद्नेवाला, लेस एक्सपेन्सिभ, चौथो आफै आफूलाई सीमामा बाँधेर राख्ने गर्छ। अब भने म यिनको गेहुवा रङको हुने व्यक्तिको बारेमा व्याख्या गर्न जाँदैछु। कतिपय व्यक्तिहरूको हात गेहुवा कलरको हुन्छ। यस प्रकारको कलरवाला हात ज्यादातर चौडा हातवाला हुन्छ र गुलाबी रङको हात त्यति चौडा हुँदैन। जसको गहुँ कलरको हात हुन्छ ती कम खर्च गर्ने हुन्छ। यिनीहरू 100 रुपियाँ कमाउँछ भने पिङ्क कलर हातवाला 1000 रुपियाँ कमाउँछ, तर पिङ्कवाला 1000मा पनि 800 रुपियाँ खर्च गर्ने गर्छ। तर गहुँ कलरवाला हात भने 100 रुपियाँ कमायो भने उसमा 20 रुपियाँ मात्र खर्च गर्छ र 80 रुपियाँ सेभ गर्ने गर्छ। यिनको सेभिङ बहुतै राम्रो हुन्छ र यिनको अझै एउटा खासियत यो हुन्छ कि कुनै कारणवश यिनीहरूलाई 2-4 दिन इन्कम गर्नु पाएन भने यति अपने आपलाई सम्झिनु थाल्छ कि अब मेरो जीवन खल्लास भयो। यति भयभीत हुन्छ, यति डराउँछ पैसाको मामलामा। अनि यिनीहरू लेस एक्सप्रेस हुन्छ, मतलब एक्सप्रेस गर्न सक्दैन, अपने आफलाई एक्सप्रेस गर्नु नै सक्दैन। अनि यसरी यिनीहरू अपने आफलाई सीमामा बाँधेर राख्ने गर्दछ। आफ्नो खास साथी मित्रहरू भए पनि आफ्नो जानकारी भने यिनीहरू कसैलाई दिँदैन। बचपनको साथी भए पनि या मित्र भए पनि यिनीहरू आफ्नो सेक्रेट कसैलाई खोल्दैन। दोस्रो साथीहरू भन्ने गर्छ कि यिनको बारेमा मलाई पुरै जानकारी छ, तर असलमा भने यिनको जानकारी हुँदैन, किनकि यी व्यक्ति आफ्नो खास मित्र भए पनि आफ्नो सेक्रेट जानकारी भने दिँदैन, आफ्नो बातलाई कसैको सामने ओपन सेयर गर्ने गर्दैन, बहुतै कम ओपन गर्छ। यी नै यिनको खासियत हो। गेहुवा रङको कलर हात हुनेवाला व्यक्तिको यही नै खासियत हो। अब ग्रे रङको हातवाला व्यक्ति कस्तो मिजाजको हुन्छ भने, कस्तो स्वभावको हुन्छ भने जीवनभरि दरिद्रता, दोस्रो हमेसा पैसाको लागि सङ्घर्ष, हमेसा पैसाको लागि धाउधाउ परिरहने, जति डार्क हुन्छ उति ज्यादा दरिद्रता। अब यिनको बारेमा म व्याख्या गर्न जाँदैछु। यो कलर सबभन्दा डेन्जर कलर हो। जति ग्रे त्यति खराब। र हल्का पनि ग्रे कलर आए भने तपाईको हातमा यो दरिद्रको निशानी हो। अगर यस प्रकारको हात छ भने, हातमा कुनै राम्रो साइनहरू छ भने पनि त्यो कुनै मायने राख्दैन, दरिद्रता आउँछ नै, पैसा आउँदैन, कुनै पनि प्रकारले पैसा आउँदैन, जो छ त्यो पनि जान्छ। यी ग्रे कलर यति खराब हो। तर यस्तो कलर हातवाला व्यक्ति मन्दिरको बाहिर भिख माग्नेहरूको हुन्छ। तपाई साबुनले यिनको हात धुनुहोस् अनि फोटो खिच्नुहोस्। भिखारीहरूको हात यस्तो हुन्छ। भिखारी पनि दुई किसिमको हुन्छ, एउटा आदतन भिखारी, दोस्रो तकदिरले बनिएको भिखारी। तर ग्रे कलर हातवाला भने यो तकदिरले बनेको भिखारी हो, तर आदतन भिखारीमा यस्तो कलर पाइँदैन। आदतन भिखारीको घर बार परिवार सब कुछ हुन्छ, परिवार, हाँस्दा खेल्दा परिवार, इष्टमित्र सबै हुन्छ। तर यो ग्रे कलरवाला हात हुने व्यक्ति यी गरिब हुन्छ, यी बेघर हुन्छ, यिनको भने घर परिवार हुँदैन। जति धनी कन्ट्रीमा बसे पनि अगर हातमा ग्रे कलर आयो भने यी रोडमा सुत्नै पर्दछ, घरदेखि बाहिरिनै पर्दछ। यति यो खराब कलर हो। हस् त आजलाई म यतिमै समाप्त गर्न जाँदैछु। फेरि म दोबारा नेक्स्ट भिडियोमा दोस्रो भाग लिएर उपस्थित हुनेछु। Thank you, धन्यवाद।